नमस्कार, लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 10 गते सोमबार, मार्ग कृष्ण पक्षको दशमी तिथि, अंग्रेजी वर्ष 2024 नोभेम्बर महिनाको 25 तारिक, उत्तर फाल्गुनी नक्षत्र, वणिजकरण, विस्कुम्भ योग, चन्द्रमा कन्या राशिमा, सूर्योदय बिहान 6:32 भएको थियो भने सूर्यास्त बेलुका 5:08 हुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। आजको तपाईको दिन निकै उत्साहपूर्ण रहनेछ। काममा नयाँ अवसरहरू आउनेछन्। तपाईको ऊर्जा र उत्साहलाई सही ठाउँमा प्रयोग गर्नुभयो भने निकै राम्रो हुनेछ। तपाईको स्वास्थ्य राम्रो रहनेछ, तर केही व्यक्तिगत समस्याहरूको समाधान गर्नु भने आवश्यक छ। वृष राशि। वृष राशि उनीहरूको मनोबल उच्च रहनेछ। आफूलाई नयाँ योजना बनाउन र अरूसँग सल्लाह लिने अवसर पनि प्राप्त हुनेछ। तपाईले स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिनुपर्नेछ। खानपानमा ध्यान दिनुहोला। आर्थिक मामलामा सोच विचार गरेर निर्णय लिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूले आज कडा परिश्रम मेहनत गर्ने दिन छ। सामाजिक र व्यक्तिगत जीवनमा धेरै हदसम्म सन्तुलन राख्न तपाईले प्रयास गर्नुपर्ने हुन्छ। हतार गरेर आज निर्णय नगर्नुहोला। आज अलिकति मन चञ्चल हुन सक्छ। चौथो चन्द्रमा हो। शान्त रहने प्रयास गर्नु नै तपाईको लागि निकै महत्त्वपूर्ण हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको तेस्रो चन्द्रमा। तपाईको साहस, तपाईको पराक्रमले आज निकै काम दिनेछ। तपाईले आफ्नो विचार अरूलाई बुझाउन अथवा अरूलाई कन्भिन्स गर्न सफल हुनुहुनेछ। विचार र भावनाहरू मिश्रित हुन सक्छन्। अलिकति पारिवारिक केही समस्या आइपर्यो भने तपाईँ आफै अगाडि बढेर त्यसको समाधान गर्नुपर्ने हुन्छ। आर्थिक मामलालाई अलिकति ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको आत्मविश्वास उच्च रहनेछ। तपाईको योजनामा पनि सफलता हुने योग बनेको छ, तर दोस्रो चन्द्रमाले गर्दा तपाईको बाणीमा भने संयमता हुनु एकदम जरुरी छ। विचार गरेर बोल्ने र विचार गरेर खर्च गर्नुभयो भने कमान्डिङ अफ भोइस तपाईकै हुनेछ, अन्यथा तपाईको बोली त्यति प्रभावकारी नहुन सक्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज शुभ भएर लग्नमा बसेको छ। मिलनसार पूर्ण दिन बित्नेछ। सृजनात्मक दिन हुनेछ। तपाईले जुन पनि विचार गर्नुभएको हुन्छ या कार्ययोजना बनाउनु भएको हुन्छ आज सफल हुने सम्भावना छ। मेहनतको फल पाउने दिन हो। केही पुराना मुद्दाहरू समाधान हुनेछन्। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। तुला राशि। तुला राशिहरू आज आर्थिक मामलामा या कहीँ लगानी गर्नको लागि चाहिँ निकै ध्यान दिनुपर्ने हुन्छ। 12औं भावको चन्द्रमाले अनावश्यक लगानी गराउन सक्छ तपाईलाई। आज तपाईलाई आफ्नो केही मार्गदर्शन अरूसँग लिएर अगाडि बढ्दा राम्रो हुन्छ। अनावश्यक व्यक्तिलाई विश्वास गर्ने, प्रेम गर्ने, लगानी गर्ने काम चाहिँ बिल्कुल नगर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको आज मनमुटाव कम हुनेछ। सम्बन्ध सुधार हुने योग बनेको छ। आम्दानीको घरमा बसेको चन्द्रमाले व्यापार व्यवसायलाई सङ्केत गरिरहेका छन्। काममा चुनौती आउन सक्छन्, तर ती हरेक समस्याहरू समाधान गर्न तपाईलाई आजको चन्द्रमाले सक्षम बनाउनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। आजको दिन व्यापारको लागि र सेयर मार्केटका लागि निकै महत्त्वपूर्ण दिन हो। धनुराशि। धनुराशिहरूको दिन सकारात्मक र उत्साही रहनेछ। तपाईको आफ्नो विचारले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। तपाईका मित्र सहकर्मीबाट तपाईले आज वाहवाही पाउने खालको दिन बनेको छ अथवा तपाईलाई अलिकति राम्रो मान मर्यादा रेस्पेक्ट प्राप्त गर्ने दिन बनेको छ। चन्द्रमा शुभ भएर बसेको छ। मकर राशि। मकर राशि उनीहरूको आज भाग्योदयको योग बनेको छ। कार्य अथवा योजनाहरू सही दिशामा अगाडि बढ्नेछन्। आर्थिक मामलामा केही राम्रो अवसर प्राप्त हुने खालको योग बनेको छ। हिम्मत गर्नुहोला, हिम्मत नहार्नुहोला। आजको दिन शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूले आज अलिकति सावधान हुनुपर्छ। विशेष गरी यात्रामा र विशेष गरी स्वास्थ्यको क्षेत्रमा एकदम सावधान हुनुहोला। व्यक्तिगत जीवनमा केही नकारात्मक परिवर्तनहरू देखिन सक्छन्। स्वास्थ्यको मामलामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईले जुन योजना बनाउनु भएको छ, विशेष गरी यात्राको र पैसासँग सम्बन्धित कुराहरू, त्यसमा विशेष गरी तपाईले समीक्षा गर्नु जरुरी छ। अलिकति आफ्ना गुप्त शत्रुहरूलाई चिन्ने मौका भन्ने पाउनुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको आज चन्द्रमा सप्तम भावमा छ। मिश्रित खालको दिन हुनेछ। व्यापार व्यवसाय निकै राम्रो रहनेछ। तपाईको प्रजनन स्वास्थ्यदेखि लिएर सन्तान उत्पादन या विवाह या प्रेम, यी सबै कुराहरूको लागि आजको चन्द्रमा शुभ छ। शान्त भएर सोचेर सम्झेर निर्णय लिनुहोला। चन्द्रमा तपाईको पक्षमा छ। व्यापार व्यवसाय र सन्तान या विवाहको लागि आजको दिन निकै शुभ दिन हो। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।